भन तिमी, सुनिरहन्छु। तिम्रा हर प्रश्नका उत्तरहरू मसँग छन्, तिम्रा हर प्रहारका प्रत्युत्तर पनि छन् मसँग। सायद तिमीले भुल्यौ क्यारे, तिम्रा लागि सबै खुसीहरूको बलिदान मैले दिएँ। तिम्रो तोते बोलीमा वशीभूत भई चिरायुको कामना पनि मैले गरेँ। आज तिम्रा हर विपत्तिमा ढाल बनी खडा पनि मै छु। तिम्रा धमनी र शिरा शिरामा मेरै रगत दगुरिरहेका छन्। यसो भन्दैमा तिम्रो शरीरप्रति आफ्नो स्वामित्व स्थापित गर्नु छैन मलाई। म यो कदापि भुल्ने छैन कि तिमी मेरै कोखबाट जन्मियौ, तर तिमीले त्यही कोखमा लात हिर्काउँदाको पीडा भने अवश्य भुल्ने प्रयत्न गर्नेछु। आशा छ मेरो वात्सल्यलाई मेरो कमजोरी ठान्ने छैनौ, मेरो सद्भावलाई मेरो समर्पण ठान्ने छैनौ र भुल्ने छैनौ कि म मात्र कौशल्या हुँ भने कैकेयी पनि हुँ, सरस्वती पनि हुँ, महाकाली पनि हुँ। तिम्रा प्रत्येक अन्यायलाई प्रसाद ठानी पति परमेश्वर मान्ने मन्दोदरी हुँ। प्रतिशोधले आँखामा हर्षेन ज्वाला निकाल्ने अग्निपुत्री द्रौपदी पनि हुँ। म धरती अवश्य हुँ, सागर र सुनामी पनि हुँ। मलाई बडो हाँसो लाग्छ, जसलाई मैले जीवन दिएँ उसले मलाई जिउने अधिकार दिने रे।